आन्दोलनहरू पनि उठिरहेको छ। त्यसको लागि चाहिँ यस आन्दोलनको लागि चाहिँ हामी प्रवासमा रहेको आदिवासी जनजातिहरूले चाहिँ सक्दो रूपमा सहयोग गर्नुपर्नेछ र त्यसको लागि चाहिँ खुट्टा नकमाइकन कसरी हुन्छ आन्दोलनलाई चाहिँ आरक्षण बचाउ आन्दोलनलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि हाम्रो आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा आदिवासी जनजातिहरूका एक योद्धा हाम्रो प्रकाश, हाम्रो नवीन रोका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र हामी सम्पूर्ण आदिवासी जनजातिहरूले जापानबाट सक्दो सहयोग गर्ने जग जाहेर गर्दछु। र विभिन्न साथीहरूले भन्नुभयो तिमीहरू पनि अब प्रतिस्पर्धामा आउनुको लागि पढ्नु पऱ्यो नि त, तिमीहरू पनि अब के भन्छ जाति आदिवासी जनजातिहरू पढ्दै पनि नपढ्ने, लाउड जाने, विदेश पलायन हुने, तर के भन्छ अरे तपाईँको सङ्घ के भन्छ अरे आदिवासी जनजाति कोटा खोज्ने त्यो पनि हुन्छ भन्नुभयो। तर म एउटा उदाहरण दिन चाहन्छु। एकजना मगरको छोरा जो म नेपालमा कलेज पढ्दाखेरि मसँगै कलेज पढ्नुहुन्थ्यो, उहाँ जहिले पनि तपाईँको कलेजमा तपाईँको पहिलो वर्षदेखि नै चौथो वर्षसम्म उहाँ फर्स्ट फर्स्ट हुँदै जानुभयो, उहाँले टप्दै जानुभयो। तर लास्टमा उहाँले के भन्छ भनेदेखि जागिर खाने बेलामा चाहिँ उहाँले लोकसेवा आयोगमा परीक्षा पनि दिनुभयो र उहाँले नाम पनि निकाल्नुभयो लिखितमा, तर अन्तर्वार्तामा चाहिँ उहाँ फालिनुभयो। फालिँदाखेरि पछिबाट मसँग उहाँको कुरा भयो। त्यसपछि उहाँले मलाई के भन्नुभएको थियो भने तिमी त त्यस्तो ट्यालेन्ट मान्छे, लोकसेवा आयोगमा नाम निकाल्नु पर्ने किन निक्लेन भनेर मैले सोधेँ। उहाँ अहिले जापानमै हुनुहुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने म त 8 वर्ष 10 वर्षको उमेरसम्म म त रुकुमको एउटा मगर गाउँमा जन्मेको, म त मगर बाहेक अरू जाति नै देखेकै थिएन, म त धेरै मगर भाषा नै बोलेको थिएँ, त्योभन्दा त्यो भाषा त मैले पछि बोलेको थिएँ। त्यसपछि पछिबाट चाहिँ मलाई चाहिँ लोकसेवा आयोगमा चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ मलाई चाहिँ के भन्छ तेरो नेपाली भाषा भएन र तैँले चाहिँ अलिकति सबै भाषा प्रयोग गर्न सकिनस्, त्यही भनेर मलाई फालियो भने त्यतिखेर मलाई दुःख लाग्यो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई के भन्छ अरे अहिले केही समयको लागि चाहिँ आरक्षण चाहिएको छ र हामी प्रतिस्पर्धा गर्न सक्ने भइसकेपछि हामीलाई आरक्षण चाहिएको होइन, सधैँभरि हामीले आरक्षणै देऊ भनेर पनि भनिरहेको होइन। र यसको लागि चाहिँ हामीले जोरदार रूपमा चाहिँ आवाजहरू उठाउनु पर्नेछ। यति भन्दै समयको व्यस्ततालाई ख्याल गर्दै मेरो दुई शब्द यसै। धन्यवाद।